आदरणीय दर्शकवृन्द नमस्कार।
उठाएर चाहिँ हामीले सिम्बोलिक गेट चाहिँ बनाउँछौँ।
हामीले Pokhara अन्तर्राष्ट्रिय विमानस्थलको update तपाईँलाई दिइरहेका छौँ। धेरै साथीहरूले हाम्रो अघिल्लो भिडियोहरूमा पनि भन्नुभएको थियो, Pokhara अन्तर्राष्ट्रिय विमानस्थल बनेर लगभग सकिन आँट्यो भनेर तपाईँ भनिरहनु भएको छ, अपडेटहरू दिइरहनु भएको छ। यद्यपि गेट त बनेको छैन भनेर कतिपयले comment गर्नुभएको थियो। र आज हामीले Pokhara international airport का chief Vinesh मुननकर्मीज्यूसँग छोटो कुराकानी गरेका छौँ। Pokhara अन्तर्राष्ट्रिय विमानस्थलमा सिम्बोलिक गेट बन्ने भएको छ, जुन हाम्रो पहिला हामीले पहिला पहिला हाम्रो निर्माण भएका अन्य गेटहरू छन्, त्यस्तो किसिमको नभएर सिम्बोलिक गेट बन्ने भएको छ। उहाँसँगै गरिएको कुराकानी गेटको बारेमा आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। र यस्तै गरेर कतिपय साथीहरूले जग्गा अधिग्रहणको कुरालाई पनि जोड्नु भएको छ। अब जग्गा अधिग्रहण हुन्छ कि हुँदैन, के हुन्छ भनेर हामीलाई जिज्ञासा राखिरहनु भएको थियो। यो जिज्ञासा पनि हामीले अर्को भिडियोमा मेटाउनेछौँ।
तर पनि हामीले सिम्बोलिक गेट चाहिँ हाल्दैछौँ। गेट भनेको अहिले जस्तो पुरा त्यो गेटै बनाउँदैनौँ। दायाँ बायाँ चाहिँ तपाईँको एउटा चाहिँ नि कुनै पार्टहरू होइन, पिलर या कोलमहरू उठाएर चाहिँ हामीले सिम्बोलिक गेट चाहिँ बनाउँछौँ। त्यो चाहिँ नि अहिले डिजाइन चाइनिजले बुझाइसकेको छ। अब त्यसको चाहिँ रिभ्यू हुने काम बाँकी छ। अब त्यो चाँडै काम हुन्छ। त्यो चाहिँ कस्तो भने त्यो पनि स्कोपमा परेको काम होइन। अब हामीले चाहिँ यो रिक्वेस्ट गरेर अब हामीले त यो काम चाहिँ तिमीले उसले चाहिँ अब म कुन अन्तर्गत गर्ने भने हामीले यसमा तपाईँ ब्युटिफिकेसन अन्तर्गत गर्ने भनेर हामीले भनेको छौँ र उहाँहरू तयार हुनुभएको छ। त्यही अनुसार त्यो चाहिँ गेट चाहिँ हाम्रो सिम्बोलिक गेट चाहिँ बन्छ। तर गेट भने जस्तै पुरा दायाँ बायाँ भएर यसरी चाहिँ बस्दैन होइन। के भन्छ त्यसलाई, यसरी हातले मात्रै देखाउनु मिल्छ होइन, नमस्ते आकारको या जस्ट भनौँ न कनेक्सन केही किसिमले हामीले सिम्बोलिक गेट चाहिँ त्यहाँ ठाउँबाट चाहिँ अब गेट हो भन्ने किसिमले हामी बनाउँछौँ। तर विमानस्थलमा चाहिँ गेट चाहिन्छ भन्ने कुरा चाहिँ गेटै चाहिन्छ भन्ने कुरा चाहिँ छैन कि त्यस्तो।